यो केक भनेको मेयर बालेन शाह र उपमेयर सुनिता डंगोललाई डेडिकेट हो।
उहाँले डेलिगेट जस्तो भन्नुभयो होइन भने, किनभने उहाँले गरेर त यहाँ केक पनि काट्नु पायो।
ओहो है।
त्यो केक काट्नु पर्नेको त्यतिकै होइन, बालेन सरको उपलक्ष्यमा यो ठाउँबाट नेपालबाट बाहिर नभाग्ने सिचुएसन बनाइदिएको छ।
भनेपछि यो केक यो मूल मन्त्र
मूल मन्त्र उहाँले दिएको चाहिँ काम हो।
महिनाको 10 करोड कमाए पनि, 10 रुपियाँ कमाए पनि अब यहीँ हो, नेपालमै Final decision.
नेपालमै बस्ने है।
अहिलेसम्म विश्वमा वर्ल्डमा रेकर्डै छैन होला सायद, यति छिटो यति काम भएको।
बालेनले चाहिँ सबैजनालाई चान्स दिएको हुँदाखेरि चाहिँ this is an great opportunity to all. र हरेक प्रदेशमा र हरेक ठाउँमा हरेक गाउँमा पनि यस्तो तालिमहरू हुने हो भने नेपालीहरूले 30,000 रुपियाँ कमाउनको लागि चाहिँ कुनै देश गइराख्नु पर्दैन, घरको भात खाएर आफ्नो परिवारसँग बसेर उहाँहरूले गर्न सक्नुहुन्छ।
28 सालदेखि सुरु गरेको यो काम अहिलेसम्म मैले असहाय बालबालिका वृद्ध आश्रममा फ्रीमा कपाल काट्ने, उहाँहरूलाई खानाहरू खाजाहरू पनि म आफ्नै पर्सनल खर्च गरेर खुवाइरहेको पनि छु।
वाह, यो कुरा हजुर।
र स्टुडेन्टहरूले पनि लगेर उहाँले चाहिँ सिकाउँदाखेरि स्टुडेन्टले के भन्छ, सर हामी पनि खर्च गर्छौँ भनेर स्टुडेन्टहरूले पनि दुई चार पैसा जम्मा पारेर उहाँहरूले खाना खुवाउने खाजा खुवाउने पनि हामी सबै मिलेर ग्रुप मिलेर खुवाइराखेको पनि छ अहिले।
दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ। वेब खबर हेर्दै हुनुहुन्छ, म मनोज श्रेष्ठ। यतिखेर म काठमाडौँको टुँडिखेलमा भइरहेको सिप मेलामा छु र 15 दिने तालिम आज सकिसकेको छ र विद्यार्थीहरूले आज एउटा सानो फेयरवेल कार्यक्रम गर्नुभएको छ। गुरुहरूलाई धन्यवाद दिइराख्नु भएको छ। केक काटेर यतिखेर उहाँहरूले खुसी साटासाट गरिराख्नु भएको छ। जुन काठमाडौँ महानगरपालिकाले नेतृत्व दिएर यो उहाँहरूलाई प्लेटफर्म दिनुभएको छ। मेयर बालेन शाह र सुनिता डंगोलको पनि चर्चा जताततै भइरहेको छ र आज यहाँ के भइरहेको छ, यहाँको माहौल के छ र सँगसँगै विद्यार्थीहरूले 15 दिनको तालिम सिकिराख्दाखेरि अब के त उहाँहरूले साँच्चीकै कपाल काट्न सक्नुहुन्छ अथवा आफूले सिकेको सिप उहाँहरूले साँच्चीकै देखाउन सक्नुहुन्छ कि हुन्न भनेर विद्यार्थीहरूसँग पनि सोध्नेछौँ भने आजको यो माहौल तपाईँहरूलाई मजाले देखाउनेछौँ। हामी सँगै रहेर भिडियो हेर्दै जानुहोला र साँच्चीकै यो काम उदाहरणीय लागेको छ भने यो भिडियो धेरैभन्दा धेरै सेयर गरेर सम्पूर्ण माझ पुर्याइदिनु होला भन्दै आउनुहोस्, हामी सँगै रहेर पुरा भिडियो हेरौँ। दर्शकबिन, यतिखेर नारायण नापित सँगसँगै हाम्रो अर्को सर युवा हुनुहुन्छ ट्रेनर, दुईजनाको यो संयुक्त टोलीले ट्रेनिङ दिइसकेपछि सलुनको यो माहौल हामीले देख्न सक्छौँ। उहाँहरू एक खालको कपाल काट्न सक्ने हुनुभएको छ र आज विद्यार्थीहरूले नै सरहरूले गर्नुभएको यो महान कामलाई सम्मान गर्दै यतिखेर केक काटेर खुसियाली साटासाट गरिराख्नु भएको छ। उहाँहरूसँग पनि कुराकानी गर्नेछौँ। यो दृश्यहरू देखिराख्दाखेरि दर्शक पनि तपाईँको मनमा के लाग्छ, मनमा लागेको कुरा पक्कै पनि लेख्नुहोला। यतिखेर हामी जो 52-53 वर्षदेखि लामो समयदेखि प्रधानमन्त्रीदेखि लिएर राजाकोदेखि लिएर धेरै सेलिब्रेटीहरूको कपाल काटिसक्नु भएको र हजारौँजना विद्यार्थीहरूलाई कपाल काट्न सिकाइसक्नु भएको एक्सपिरियन्स हाम्रो दाई हुनुहुन्छ। मैले दाई पनि भन्छु, नारायण नापित दाई हुनुहुन्छ। दाई नमस्कार, धेरै धेरै बधाई छ हजुरहरू सबैलाई।
नमस्कार, हजुर धन्यवाद। सबैभन्दा बधाई पात्र त हाम्रो बालेन सर हुनुहुन्छ र हाम्रो म्याम हुनुहुन्छ सुनिता डङ्गोलजीले पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
सुनिता डङ्गोल।
उहाँहरूले टाइम टाइममा आएर चाहिँ यता भ्रमण गरी हेरिराख्नुपर्छ के कस्तो हो, त्यो पनि सबैभन्दा ठुलो खुसियाली स्टुडेन्टले पनि हेर्न पाइयो होइन। अर्को आएर के छ भन्दाखेरि तपाईँको यतिकैमा हाम्रो बालेन सरले पनि दिइराख्नु भएको छ। पछिसम्म निरन्तरका साथ यसरी दिन पायो भने बेरोजगारहरू रोजगार पाइरहेका हुन्छन्। अहिले उहाँहरू पनि धेरै नै तपाईँको अगाडि बढिसकेका छन्। मैले अघि पनि भनिसकेँ, उहाँहरूको एक महिनाको क्लास मैले 15 दिनमा दिइसकेको छु, तर धेरै नै खुसियाली हुनुहुन्छ उहाँहरू। किन भन्दाखेरि उहाँले आज उहाँहरूको नै उसबाट त केक काट्नु पायो नि त। त्यो केक काट्नु पर्नेको त्यतिकै होइन, बालेन सरको उपलक्ष्यमा
भनेपछि यो केक भनेको मेयर बालेन शाह र उपमेयर सुनिता डङ्गोललाई डेडिकेट हो।
उहाँले डेलिगेट जस्तो भन्नुभयो होइन भने, किनभने उहाँले गरेर त यहाँ केक पनि काट्नु पायो, तपाईँहरूसँग पनि मेलमिलाप भेटघाट हुन पाइयो।
ओहो है। हजुरको शुभ नाम?
नरेश कुमार।
15 दिनको तालिम तपाईँले लिनुभयो, अगाडि लिनुभएको थियो कि थिएन यस्तो यो सैलुनको तालिमहरू?
योभन्दा अगाडि मैले सैलुनको तालिम चाहिँ लिएको थिइनँ, फर्स्ट टाइम लिने मौका पाएँ। यसमा महानगर टिमलाई नै धन्यवाद दिन चाहन्छु।
धन्यवाद दिन चाहनुहुन्छ। कस्तो भयो त अब बाहिर गएर तपाईँले कपाल काट्न सक्नुहुन्छ त, त्यति कन्फिडेन्ट पाउनुभयो यो सिकाइले?
अब 15 दिनमै चाहिँ बाहिर गएर कपाल काट्न चाहिँ सकिँदैन, तर के चाहिँ यहाँ रियलाइज भयो भन्दाखेरि चाहिँ आफ्नो प्यासन चाहिँ के रहेछ त भन्ने कुरा थाहा भयो। अब यहाँ सिकिसके पछाडि आफ्नो त कपाल काट्न सकिहालिन्छ आफन्तहरूको, प्लस एक महिना दुई महिनाको अलिकति बेसिक ट्रेनिङ फेरि पनि लिइसके पछाडि चाहिँ अझ मजाले चाहिँ काट्न सकिन्छ होइन। भन्नाले चाहिँ 15 दिनमा चाहिँ पर्फेक्टली काट्न सकिँदैन।
ओहो
तर फेरि अब 1-2 महिना हामीले सिक्ने पायौँ भने चाहिँ, र अभियसली सिकिन्छ भने होइन, किनकि आफ्नो इन्ट्रेस्ट थाहा भयो नि त।
ओहो,
सो सिकिसके पछाडि चाहिँ डेफिनेटली गर्न सकिन्छ र गरिसके पछाडि पनि काम खोज्ने चाहिँ होइन, एउटा सानो सटरै लिएर पनि काठमाडौँमा सैलुन खोल्न सकिन्छ भने विदेश चाहिँ जानु पर्दैन होला सायद।
सैलुन खोल्ने उद्देश्य छ तपाईँको भनेपछि।
मेरो चाहिँ छ एकदमै
57 वर्ष उहाँको एक्सपिरियन्स हजुरको ट्रेनर होइन, तपाईँहरू त भाग्यमानी स्टुडेन्ट हुनुहुँदो रहेछ। कस्तो लाग्यो उहाँको ट्रेनिङ, कस्तो लाग्यो, के भन्न चाहनुहुन्छ? दुईजना हुनुहुन्छ, एकजना युवा ट्रेनर हुनुहुन्छ, एकजना अनुभवी उमेरले खारिएको ट्रेनर हुनुहुन्छ, के भन्न चाहनुहुन्छ?
बेस्ट अफ the best. मैले सोचेको पनि थिइनँ नेपालमा 52 वर्षसम्म एक्सपिरियन्स भएको कोही कपाल काट्ने हुनुहुन्छ, यो मैले सोच्न सकेको थिइनँ होइन। प्रत्यक्ष उहाँबाट नै ट्रेनिङ लिन पाएँ। बेस्ट भन्छु म चाहिँ। अब एकचोटि कपाल लामो पारेर 84 वर्षमा काटेर अनि एकचोटि नारायण सर्कमा गएर चाहिँ कपाल काट्ने एउटा सपना छ। अब अहिलेलाई चाहिँ कपाल पाल्ने भनेर मैले चाहिँ काटेको छुइनँ र उहाँहरूले राम्रो सिकाउनु भयो एकदमै।
के छ अब तपाईँ होइन, तपाईँ पनि युवा हुनुहुन्छ, अहिले युवाको यो नेतृत्वले युवाहरूको लागि मेन फोकस त युवाहरू नै धेरै हुनुहुन्छ। यो एउटा रोजगारी, आय वृद्धि, काठमाडौँको समृद्धि भन्ने जुन मूल नाराका साथ यतिखेर यो ऐतिहासिक कार्यक्रम गरेर होइन इतिहासै रच्नु भएको छ। के भन्न चाहनुहुन्छ यो नेतृत्व टिमलाई, बालेन शाह, सुनिता डङ्गोल र सम्पूर्ण टिमलाई?
उहाँहरूले एकदमै राम्रो गर्नुभयो पहिलो कुरा। र दोस्रो कुरा भनेको यस्तो कार्यक्रमहरू हरेक स्थानीय तहहरूमा पनि हुन्छन्, तर त्यहाँ चाहिँ के भइदिन्छ त भन्दाखेरि स्थानीयमा आइसके पछाडि आफ्नो गाउँघरमा चाहिँ आफन्तहरूलाई बढी प्रायोरिटी दिन्छन् होइन, आफन्तहरूलाई नातावाद र कृपावाद भन्छ नि त, अनि त्यो छ।
ओहो,
तर महानगरले बालेनले चाहिँ सबैजनालाई चान्स दिएको हुँदाखेरि चाहिँ this is an great opportunity to all. र हरेक प्रदेशमा र हरेक ठाउँमा हरेक गाउँमा पनि यस्तो तालिमहरू हुने हो भने सायद अबको 10, 15, 20 वर्ष पछाडि चाहिँ नेपालमा नेपालीहरूले 30,000 रुपियाँ कमाउनको लागि चाहिँ कुनै देश गइराख्नु पर्दैन, घरको भात खाएर आफ्नो परिवारसँग बसेर उहाँहरूले गर्न सक्नुहुन्छ र हामी पनि गर्न सक्छौँ।
हुन्छ, हस्, धन्यवाद।
अहिलेसम्म विश्वमा वर्ल्डमा रेकर्डै छैन होला सायद, यति छिटो यति काम भएको।
है
हेर्नुहोस् त, हिजो अस्ति मैले यो असिनमा छिर्दाखेरि मान्छे घचाघट मेरो पकेटै पकेट मारेर लिएर गयो।
भनेपछि
हेर्नुहोस्,
बालेन शाह र उपमेयर सुनिता डङ्गोलले वर्ल्ड रेकर्डै राखे हो यो काम गरेर।
राखी नै भन्नु पऱ्यो, किनभने अहिलेसम्म कहाँ छ र, कसले गरेको छ र?
हजुरको परिचयबाट जाउँ, अलि लजालु हुनुहुन्छ तपाईँ है।
नमस्ते, मेरो नाम सूर्य तामाङ, सिन्धुपाल्चोक जिल्लाबाट हो म।
के काट्नु भएको छ आज विद्यार्थीहरूले तपाईँहरूको जुन होइन काम सिकाउनु भयो, यो माया आज साथसाथ गर्नुभएको छ, कतिको खुसी हुनुहुन्छ, कतिको एक्साइटेड हुनुहुन्छ यो माहौल देखिराख्दाखेरि तपाईँले?
जीवनमा पहिलोचोटि मैले यत्रो ठुलो सामान पाएको, शब्दले व्यक्त गर्दा पनि कम पर्ला।
शब्दले व्यक्त गर्नु कम पर्ला।
फर्स्ट टाइम हो लाइफमा।
हजुर पनि युवा हुनुहुन्छ, युवा नेतृत्वले गरेको यो सिप मेला कस्तो लाग्छ हजुरलाई, बालेन शाह र सुनिता डङ्गोलको काम?
एकदम उहाँले गर्दा नै आज यहाँ आएर मैले यो आफ्नो स्किलहरू सिपहरू देखाउनु मौका पायो। यही मौकाको लागि नै हामीले प्रतीक्षा गरिरहेको थियो, पहिले कुरिरहेको थियो, आज पाउनुभयो अनि इमान्दारी साथ गरिरहेको छु, त्यही ठुलो कुरा हो।
हस्, धन्यवाद, धेरै सोध्दिनौँ हामी। ल विद्यार्थीहरूसँग अब केही कुराकानी गर्नेछौँ।
पहिला मैले विदेश जान्छु भनेर पासपोर्ट बनाए एप्लाई गऱ्यो, लकडाउन भयो। त्यसपछि मैले उहाँसँग धेरै कुरा सिक्यो, उहाँले आशा दिलाउनु भयो मेरो सरले, उहाँ मेरो गुरु हुनुहुन्छ। त्यहाँदेखि चाहिँ मैले चाहिँ विदेश जाने निर्णय चाहिँ मैले बन्द गरिदिएकै हो।
अब विदेश जान होइन बन्दै पासपोर्टै च्यात्नु भयो कि राख्नु भएको सुरक्षित
त्यो पासपोर्ट त मैले उता मेन पावरतिरै छोडिदियो, लिनु पनि गएन।
छोडिदिनु भएको होइन? अब यति राम्रो काम गर्दै हुनुहुन्छ, भोलि पर्सि त विदेशबाट ठुलै अफर आउला नि, पासपोर्ट त चाहिएला,
महिनाको 10 करोड कमाए पनि, 10 रुपियाँ कमाए पनि अब यहीँ हो नेपालमा, Final decision.
नेपालमै बस्ने है। गुरुले के मन्त्र छर्किनु भयो विद्यार्थीलाई? के हो यो मन्त्र?
यो एउटा मेरो कला हो होइन, मैले जानेको सुनेको उहाँहरूले दिने हो। उहाँले मूल मन्त्र भनेको नि यो ठाउँबाट नेपालबाट बाहिर नभाग्ने सिचुएसन बनाइदिएको छ, मूल मन्त्र उहाँले दिएको छ।
मूल मन्त्र।
काम हो, मेहनत हो, सबैभन्दा मेहनतले राम्रो काम गरिन्छ भने यहीँ पैसा कमाउँछ भने त किन विदेशमा जानु पऱ्यो र? भइहाल्छ। अहिले उहाँहरू हेर्नुहोस्, अब अहिले यो छ भने उहाँलाई अब यो मेरो क्लास सकिने बित्तिकै म उहाँलाई असहाय बालबालिकाहरूलाई ठाउँमा लगेर उहाँ कपाल काट्न लिएर जानेछु फेरि।
आहा, कति राम्रो पुण्य काम।
किनभने त मैले यो धेरै वर्ष अगाडि 28 सालदेखि सुरु गरेको यो काम अहिलेसम्म मैले असहाय बालबालिका वृद्ध आश्रममा फ्रीमा कपाल काट्ने, उहाँहरूलाई खानाहरू खाजाहरू पनि म आफ्नै पर्सनल खर्च गरेर खुवाइरहेको पनि छु। र स्टुडेन्टहरूले पनि लगेर उहाँले चाहिँ सिकाउँदाखेरि स्टुडेन्टले के भन्छ, सर हामी पनि खर्च गर्छौँ भनेर स्टुडेन्टहरू पनि दुई चार पैसा जम्मा पारेर उहाँहरूले खाना खुवाउने खाजा खुवाउने पनि हामी सबै मिलेर ग्रुप मिलेर खुवाइराखेको पनि छ।
वाह, यो कुरा हजुर है।
अहिले हालसाल चाहिँ त्यसो गरिरहेका छौँ। किनभने सेवा नै परम धर्म हो। पैसा मात्रै भने के गर्ने, आफ्नो इज्जत उनी केही नभएको पैसा मात्रै कमाएर के गर्ने, पैसा पैसा भनेर पैसामा सुतेर के लगेर आएको केही पनि छैन नि, होइन त?
आहा, कति हो।
नाम इज्जत भनेको यही त हो नि तपाईँ हाम्रो।
आहा, कति राम्रो
होइन भन्नुहोस् त। त्यो भएको हुनाले एकदम मलाई चाहिँ सेवा गर्नु नै मेरो धर्म हो, हेर्नुहोस् है।
हुन्छ, एकदम पुण्यको काम गर्दै हुनुहुन्छ, धेरै धेरै धन्यवाद। हामी यहाँ स्टुडेन्टहरूसँग कुराकानी गर्नेछौँ। नमस्कार दुवैजनालाई, नमस्कार दुवैजनालाई नमस्कार।
नमस्कार,
हजुरहरूको शुभ नाम?
मेरो सोन्सा महर्जन।
हजुरको कस्तो भयो त अब क्लास आज तपाईँहरू छोड्दै हुनुहुन्छ, सर पनि भावुक हुनुहुन्छ, तपाईँहरूमा पनि अलिकति भावुक, अलिकता दुःख मन जस्तो पनि देखिरहेको छु, खुसी पनि देखिरहेको छु।
मेरो सङ्गीता सुनुवार। हजुर, खुसी नै छ हामी त। अब यहाँ आएर हामीले धेरै कुरा नयाँ कुराहरू पनि सिक्न पाएँ होइन। अहिले नेपालमा चाहिँ अब लाइक केटीहरूले चाहिँ अब स्यालोनहरूमा त काम गर्दैन नि त, थोरैहरूले मात्रै गर्छ।
ओहो,
तर हामी चाहिँ जस्ट अब बालेन सरले उहाँले खोलिदिनु भएको भएर अपर्च्युनिटी पाएर अब हामी पनि केटीहरूले नै गरौँ भन्ने हिसाबले चाहिँ यहाँ सिक्न आएको। यहाँ सिक्न आउँदा नि अब उहाँ सरहरूले नि हामीलाई राम्रो र सजिलो तरिकाले धेरै कुराहरू सिकाइदिनु भयो।
भनेपछि यो सलुन कपाल काट्ने भनेको केटाहरूले मात्र होइन, केटीहरूले पनि गर्न सक्छ भनेर साहसका साथ तपाईँहरू आउनु भएको छ।
हजुर
अब साहस बोकेर आउनु भएको थियो। अब 15 दिनमा कतिको सिपालु हुनुभएको छ? यदि मैले तपाईँहरूसँग कपाल काट्न चाह्यो भने टाटेपाटे नगरिकन राम्ररी काटिदिन सक्नुहुन्छ?
हजुर हजुर सक्छ,
मजाले मजाले।
मजाले।
के अहिले नै ट्राई गर्दा हुन्छ?
हजुर काट्छ।
अहिले नै ट्राई है, त्यति कन्फिडेन्स छ।
हजुरको दारी पनि काटिदिउँला यहाँको।
मेरो मिल्या छैन है, अलिकता अनुहार अनुसार मेरो हेयर स्टाइल मिल्या छैन है, त्यो पनि थाहा पाइसक्नुभयो,
हजुर, सोल्भ गरेर काट्न दामी देख्नुहुन्छ।
राम्रै देखिनुहुन्छ है। कस्तो लाग्छ अब हजुरहरू पनि होइन ट्रेनिङ गरेर अब एक खालको बेसिक तपाईँहरूले सिकिसक्नु भएको छ, कपाल काट्न सक्ने हुनु भइसकेको छ। अघि उहाँले पनि भन्नुभयो मेयर बालेन शाह र सुनिता डङ्गोलले जुन अवसर दिनुभएको छ धन्यवाद भनिराख्नु भएको छ, तपाईँलाई कस्तो लाग्छ?
मलाई पनि त्यही, thank you बालेन शाह र सुनिता डङ्गोल फर this opportunities. त्योभन्दा बढी हाम्रो सरहरूलाई thank you, हामीलाई जस्तो जस्तो राम्रो ट्रेनिङ दिनुभएको छ होइन 15 दिनमा। अब 15 दिनमा त अरू ठाउँमा यति एडभान्स लेभल, अब एडभान्सै भनौँला नि होइन, त्यस्तो लेभलमा सिकाउनुहुन्न। Thank you, हामीलाई सिकाइदिनु भएको छ 15 दिनमा त्यस्तो होइन। त्यो so thank you so much for all of them.
अब तपाईँहरू पनि युवा हुनुहुन्छ, राजनीतिमा कतिको चासो थियो पहिला र अहिले कस्तो छ तपाईँहरूलाई?
होइन ठिक, मलाई त त्यस्तो धेरै चासो छैन राजनीतिमा, जस्ट लाइक राम्रो चाहिँ हुन्छ अब बुझ्यो भने राजनीति भन्ने कुरा अब
किनभने चासो छैन,
पहिला चाहिँ त्यस्तो चासो थिएन, अब जबदेखि बालेन शाह आएको छ त्यहाँदेखि हल्का हल्का चासो लाग्न थालेछ।
युवा
चासो लाग्न थाल्यो
हजुर, पहिला त सबै त्यस्तो यो घुस खाने हो सबजना, अब बालेन शाहदेखि चाहिँ हल्का
राम्रो,
हल्का कि धेरै?
50% चास, 50 50
धेरै राम्रो।
50 बालेन छ भने अझै खुसी हुनुहुन्न तपाईँ?
50। खुसी हुन्छ नहुने होइन, त्यस्तो राम्रो राम्रो काम गरिरहेछ, यता न्यु रोड पुरा त्यो गरिरहेछ, खुसी त धेरै छु बालेन
ओके,
होइन, उहाँले जस्तो त अरू अरू कसैले पनि गर्नु भएको छैन नि त।
शाहदेखि।
नेता ठुल्ठुला नेताले गर्न सकेका काम बालेन शाहले
बालेन सरले
हजुर, त्यो
गरे भन्छ नि,
लाइक मलाई त अब मेयरमा यति धेरै पावर हुन्छ भनेर पनि थाहा थिएन कि उहाँ आइसकेपछि मलाई जस्ट यति धेरै पावर हुँदो रहेछ है भन्ने कुरा चाहिँ थाहा भएको मलाई चाहिँ। लाइक
तपाईँलाई त कस्तो थाहा थियो पहिला मेयरको यत्रो पावर हुँदो रहेछ भनेर?
सेम त्यही हो। त्यस्तो त थाहा थिएन। अब जहिले जब बालेन शाह बन्यो मेयर त्यतिखेर थाहा भयो यति धेरै पावर पनि हुनसक्छ एउटा नर्मल मेयरमा भनेर थाहा थिएन।
लाइक
अब उहाँ आएर थाहा हुनुभयो। Thank you so much उहाँलाई सेलेक्ट गर्नुभएको मान्छेहरू, त्योभन्दा बढी हामीले सेलेक्ट गर्न पाओस् होइन, झन् माथि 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 पदसम्म जान पाओस् बालेन शाह, जहिले हजुरलाई भोट दिउँला।
त्यही भन्न चाहनुहुन्छ है।
हजुर हजुर,
हजुर, thank you so much
ल, thank you so much,
thank
sir.
thank.
you.